समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। विभिन्न क्षेत्रका विभिन्न समाचार लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी, मोटर स्ट्यान्ड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर, 10th mile, Kalimpong, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स, बागधारा रोड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Caliber Optical, computerized digital eye testing center, Kalimpong अनि Saurya's Telecom Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong.
Vinay Khema Gojamumo Kalimpong जिल्ला युवा अध्यक्ष विदुर राई अब रहेनन्। पार्टी प्रतिनिधिहरूले चढाए उनीप्रति हार्दिक श्रद्धाञ्जली। उनको निधनले पहाडलाई ठूलो क्षति भएको प्रवक्ता बन्टी खनालको भनाई। कालेबुङका विधायक रुदेन सादा लेप्चाले निजी कोषबाट त्रिवेणी कोभिड अस्पताललाई दिए अक्सिजन फ्लोमिटर। काङ्ग्रेस पार्टी कालेबुङ जिल्ला समितिले भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धीको 30औं पुण्यतिथिमा गर्यो श्रद्धाञ्जली अर्पण। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा र रेड क्रस सोसाइटीद्वारा टिस्टामा गरियो सेनिटाइजेसन। अनि पोलिटेक्निक कलेजमा सेफ होममा स्वास्थ्य सेवा सन्तोषजनक रहेको कोरोना मुक्त भएका मनोज राईको भनाई।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका कालेबुङ जिल्ला युवा सभापति तथा 34 नम्बर समष्टि अध्यक्ष विदुर राई अब रहेनन्। कोरोनासितको लडाइँमा उनले हार माने। अन्तत आज उनको देहावसान भयो। कोरोना सङ्क्रमित रहेका राईको उपचार सिलगढीको एक नर्सिङ होममा चलिरहेको थियो भने उपचाराधीन अवस्थामा नै आज बिहान उनको निधन भएको हो।
ल, हजुर।
गोजमुमो विनय खेमा युवा मोर्चा कालेबुङ शाखा अध्यक्ष तथा 34 नम्बर समष्टि अध्यक्ष विदुर राईको आज बिहान निधन भएको हो। गत केही दिन अघि मात्र उनको पिताको पनि कोरोनाकै कारण मृत्यु भएको थियो। बाबु छोरो दुवै कोरोना पोजिटिभ भएका थिए। उनको सिलगढी स्थित एउटा निजी अस्पतालमा उपचार चलिरहेको थियो। विदुर राई एक असल अनि मिलनसार व्यक्ति थिए। सत्ता र पैसाको घमण्ड उनले कहिल्यै गरेनन्। रिसाएको कहिल्यै देखिएन, साथै मुस्कान लिएर नै हिँडिरहेका हुन्थे। उनी सबैका प्यारा थिए। आज कालेबुङले एक होनहार युवा, कालेबुङका एक असल छोरो, असल नेतृत्व अनि एक असल व्यक्ति गुमाएको छ। आज कालेबुङमा अनि विशेष गरी 34 नम्बर समष्टि र गोजमुमो विनय खेमामा ठूलो शोकको लहर छाएको छ। उनलाई श्रद्धाञ्जली दिन दलीय कार्यालयमा शोक सभा पनि आयोजना गरिएको थियो, जहाँ जिल्लाका शीर्षस्थ प्रतिनिधिहरू भेला भएर उनको तस्बिरअघि दीप बालेर साथै खदा अर्पण गर्दै श्रद्धाञ्जली अर्पण गरियो। उनको निधनमा जिल्ला प्रवक्ता भुवन खनालले पार्टीको निम्ति ठूलो क्षति
भाइ विदुरको निधन
हाम्रो निम्ति अपूरणीय क्षति हो, पहाडकै निम्ति अपूरणीय क्षति हो। एकजना इमान्दार, सरल, निष्ठावान व्यक्तिलाई हामीले गुमाएका छौँ।
यसबीच पार्टी अध्यक्ष विनय तामाङ अनि अनित थापाले पनि प्रेस विज्ञप्ति मार्फत श्रद्धाञ्जली अर्पण गर्दै गहिरो शोक प्रकट गरेका थिए। अस्पतालबाट शव परिवार पक्षलाई सुम्पिएपछि बेलुकी 3:30 बजी विदुर राईको पार्थिव शरीर निजी घर कालेबुङ ल्याइ पुर्याइएको थियो, जहाँ उनलाई श्रद्धाञ्जली दिन साथै परिवारप्रति शोक संवेदना प्रकट गर्न पार्टी केन्द्रीय महासचिव अनित थापा, कालेबुङ विधायक रुदेन लेप्चा साथै पार्टीका अन्य केन्द्रीय अनि जिल्ला प्रतिनिधिहरू पनि उपस्थित थिए। कोभिड प्रोटोकललाई विशेष ध्यानमा राख्दै उनको शव अन्तिम दर्शनको निम्ति केही क्षण घरमा राखिएको थियो भने ख्रीष्टीय धर्म परम्परा अनुरूप अन्तिम संस्कार गरियो।
कालेबुङका विधायक रुदेन सादा लेप्चाले निजी कोषबाट त्रिवेणी कोभिड अस्पताललाई अक्सिजन फ्लोमिटर प्रदान गरेका छन्। कालेबुङका विधायक रुदेन सादा लेप्चाले निजी कोषबाट त्रिवेणी कोभिड अस्पताललाई अक्सिजन फ्लोमिटर प्रदान गरेका छन्। हाल कोरोना भाइरसको बढ्दो संक्रमणले मानिसहरूलाई आतंकित बनाइरहेको छ। दैनिक कोभिड संक्रमितहरूको संख्या बढेपछि अस्पतालमा पनि उपचारको निम्ति समस्या भइरहेको घटनाहरू अघि आइरहेको छ। कतै अक्सिजनको कमी त कतै बेडको कमी। त्रिवेणी कोभिड अस्पतालमा पनि अक्सिजन फ्लोमिटरको कमी भएको कारण बिमारीहरूलाई ठिक समयमा अक्सिजन दिन नसकिरहेको अवस्था थियो। गत केही दिन अघि मात्र कालेबुङ विधानसभा क्षेत्रका विधायक रुदेन सादा लेप्चाले त्रिवेणी स्थित कोभिड अस्पतालको भ्रमणको क्रममा अक्सिजन फ्लोमिटरको कमी रहेको थाहा पाएका थिए। त्यसपछि तिनले चाँडै नै अस्पतालमा अक्सिजन फ्लोमिटर दिने कुरा पनि अस्पताल पक्षसँग राखेका थिए। सोही अनुसार आज विधायक रुदेन सादा लेप्चाले व्यक्तिगत रूपमा अक्सिजन फ्लोमिटर कोभिड अस्पताल पक्षलाई प्रदान गरेका हुन्। उक्त कार्यले बिरामीहरूको उपचारको निम्ति धेरै राहत पुग्ने देखिएको छ। प्रशासनिक तौरमा केही अविलम्ब हुने हुनाले तथा अस्पतालमा अक्सिजन फ्लोमिटरको झट्ट जरुरत परेको हुनाले आफूले तत्काल समस्या समाधानको निम्ति व्यक्तिगत रूपमा अक्सिजन फ्लोमिटर अस्पताललाई प्रदान गरेको विधायक रुदेन सादा लेप्चाले विज्ञप्ति मार्फत बताएका छन्। प्रशासनिक रूपमा पनि अब चाँडै नै कोभिड अस्पताललाई आवश्यकीय सरसामानहरू प्रदान गरिने पनि तिनले आश्वासन दिएका छन्। सम्पूर्ण सामग्रीहरू पार्टी प्रतिनिधिको बाहुलीबाट आज अस्पताल पक्षलाई सुम्पिएको छ। भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धीको आज 30औं पुण्यतिथि। काङ्ग्रेस पार्टी कालेबुङ जिल्ला समितिले आज दलीय कार्यालयमा उनको पुण्यतिथि पालन गर्दै श्रद्धाञ्जली अर्पण गरेको छ। साथै मानिसहरूलाई सेनिटाइजर अनि मास्क पनि वितरण गरिएको छ। भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धीको आज 30औं पुण्यतिथि। काङ्ग्रेस पार्टी कालेबुङ जिल्ला समितिले आज दलीय कार्यालयमा उनको पुण्यतिथि पालन गर्दै श्रद्धाञ्जली अर्पण कार्यक्रम सम्पन्न गरिएको छ। पूर्व प्रधानमन्त्री राजीव गान्धीको 21 मई 1991 को राति तामिलनाडुको एक चुनावी सभामा एक महिला आत्मघाती हमलावरले हत्या गरिदिएका थिए।
आज उनको 30औं पुण्यतिथि। राजीव गान्धीको पुण्यतिथिलाई काङ्ग्रेस पार्टीद्वारा सम्पूर्ण कार्यकर्ताहरूलाई अपिल गरिएको थियो कि आजको दिनलाई सेवा र सद्भावनाको रूपमा पालन गरिने, ती मानिसहरूलाई सेवा पुर्याउनु जो कोरोना महामारीमा जुझिरहेका छन्। सोही अनुरूप आज काङ्ग्रेस कालेबुङ पार्टी जिल्ला समितिका केही पार्टी प्रतिनिधिहरूको उपस्थितिमा राजीव गान्धीको पुण्यतिथिमा उनको तस्बिरमा खदामाला अर्पण गर्दै श्रद्धाञ्जली अर्पण गरिएको छ। त्यसपछि पार्टीको तर्फबाट यस कोरोना महामारीको समय अग्रपंक्तिमा आएर खट्ने पुलिसकर्मीहरू लगायत अन्य मानिसहरूलाई मास्क, सेनिटाइजर लगायत आवश्यक सामग्रीहरू प्रदान गरिएको छ। कार्यक्रममा पार्टीका वरिष्ठ नेता तथा AICC member Surendra Prakash, working president district committee तथा INTUC district president Basir Ahmad, block president तथा RGPRS coordinator SK Sinha, RJPRS coordinator तथा सोसियल मिडिया कोअर्डिनेटर नवल छेत्री लगायत अन्य प्रतिनिधिहरू उपस्थित थिए।
हम बशीर अहमद, कालिम्पोङ वर्किङ प्रेसिडेंट। आज का जो हम लोग ये राजीव गांधी का पुण्यतिथि जो हम लोग मना रहे हैं, इसके लिए हम अपने सब कर्मठ कांग्रेसी सज्जन को धन्यवाद देते हैं जो इतना सुबह आ गए, आकर ये सब प्रोग्राम में सहयोग दिए और इसका ये किए। और हमारे सुरेंद्र जी जो ये किए हैं इनके लिए, और हमारे SK Sinha, Dasharath Prasad ji, ये सब आकर ये आज के प्रोग्राम में मदद किए। और हम लोग जा रहे हैं पुलिस और फ्रंटियर वर्कर लोग को लिए मास्क और दवाई और सैनिटाइजर देने के लिए हम लोग अपने कालिम्पोङ कांग्रेस के तरफ से देने के लिए हम लोग सोचे और कर रहे हैं। धन्यवाद। जय हिंद, वंदे मातरम।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमा र रेड क्रस सोसाइटीको संयुक्त आयोजनामा टिस्टामा सेनिटाइजेसन कार्यक्रम सम्पन्न गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा विनयपन्थी र रेड क्रस सोसाइटीद्वारा टिस्टामा सेनिटाइजेसन कार्यक्रम सम्पन्न गरिएको छ। टिस्टा बजार, पुल, डिआई फन्ड आदि क्षेत्रहरूमा यो सेनिटाइजेसन कार्यक्रम सम्पन्न गरिएको हो। यसका साथै क्षेत्रका जनसाधारण मानिसहरूलाई मास्क, साबुन वितरण पनि गरिएको छ। यो सेनिटाइजेसन कार्यक्रम धारावाहिक रूपमा सम्पूर्ण टिस्टाभरिका गाउँघरमा गरिनेछ। यस कार्यक्रममा रेडक्रस सोसाइटीको पक्षमा सभापति रोशन भुजेल, कोषाध्यक्ष सुखवीर लामा, सहसचिव राजेन्द्र कुमार छेत्री, साथै गोर्खा जनमुक्ति मोर्चा पार्टी विनय खेमा पक्षबाट केन्द्रीय समिति विशाल राई, बुथ समिति सभापति सुरेन प्रधान, पार्टी सल्लाहकार शरण छेत्री साथै अन्य सदस्यहरू उपस्थित थिए। यस सेनिटाइजर कार्यक्रममा सेनिटाइजेसनका निम्ति गाडी, मसिन, मानव संसाधन प्रदान गरिदिने कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानलाई धन्यवाद पनि प्रकट गरिएको छ। टिस्टाभित्रका कुनै पनि सङ्घ संस्था समाजले आफ्नो क्षेत्रमा सेनिटाइज गर्ने भए पार्टीले नै मसिन, सेनिटाइजर, मास्क आदि सामानहरू उपलब्ध गराउने भएको छ। यसका साथै चाँडै पार्टीले क्षेत्रका अशक्त मानिसहरूका निम्ति औषधि सरबराहको व्यवस्था पनि गरिने विशाल राईले जानकारी दिएका छन्। कालेबुङका एकजना पत्रकार मनोज राई, जो धेरै दिन अघिदेखि कोरोना सङ्क्रमित थिए, जो आज पूर्ण रूपले स्वस्थ बनेर घर फर्किएका छन्। गत 2 मईदेखि उनी शारीरिक अस्वस्थको कारण घरमै थिए। पछि उनले कोरोना टेस्ट गर्दा आफू पोजिटिभ रहेको पुष्टि भएपछि उनले आफ्नो उचित उपचारको निम्ति त्रिवेणी कोभिड अस्पतालमा भर्ना हुने मनसाय बनाएपछि उनी 15 मईको दिन त्रिवेणी अस्पतालमा भर्ना भएका थिए। त्यहाँबाट उनी निको भएपछि उनलाई कालेबुङ जिल्ला प्रशासन, अस्पताल विभाग अनि नगरपालिकाको पहलमा यहाँको पोलिटेक्निक कलेजमा निर्माण गरिएको सेफ होममा अब्जर्भेसनको निम्ति राखिएको थियो। त्यहाँ पनि उनको सम्पूर्ण रिपोर्टहरू नर्मल रहेको पुष्टि भएपछि आज उनलाई घर पठाइएको छ। सेफ होममा कुल 21 जना रहेका थिए भने पत्रकार मनोज राई लगायत अन्य 2 जनालाई आज सेफ होमबाट छुट्टी दिएको छ। सम्बन्धित विभागप्रति राईले आभार प्रकट गर्दै त्रिवेणी अस्पतालदेखि सेफ होमसम्मको व्यवस्था धेरै राम्रो रहेको बताएका छन्।
मेरो नाम मनोज राई, म as a covid patient है। अनि फर्स्ट डेदेखि जुन हिसाबले मलाई जुन सिम्टम्सहरू आयो, त्यस बाददेखि म धेरै नै डराएको थिएँ होइन, डराइराखेको थिएँ। र त्यस समयदेखि मलाई बिकी भाइले हेल्प गर्यो होइन। त्यसपछि म जब मेरो रिपोर्ट पोजिटिभ आइसकेपछि म कोभिड अस्पताल त्रिवेणीमा 5 दिन बसेँ। अनि त्यहाँ बस्दाखेरि पनि कुनै पनि असुविधाहरू भएन मलाई है। खानापिनादेखि लिएर तपाईँको टोइलेट बाथरुमदेखि लिएर डक्टरहरूको ट्रिटमेन्ट अनि साथसाथै नर्सिङ स्टाफहरूको त्यहाँको उयो होइन, सबै नै एकदमै ठिक लाग्यो है। अनि त्यस पश्चात त्यहाँबाट पनि मलाई अलिक ठिक भएर स्वास्थ्य ठिक भइसकेपछि मलाई त्यहाँबाट एउटा सेफ होम यहाँनिर जो छ कालिम्पोङमा बनाउनु भएको छ म्युनिसिपालिटी लगायत डिएम अफिस, उहाँहरूले जुन प्रकारले यहाँ चलाइराख्नु भएको छ, यहाँ सेफ होममा पनि म यत्रो दिन बसेर आज फिट भएपछि चाहिँ डक्टरहरूले आजदेखि मलाई यहाँबाट डिस्चार्ज गर्नुभएको छ है। अनि विशेष गरेर म यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। बितेको वर्षमा पनि रवि दाजु एज अ म्युनिसिपालिटी चेयरम्यान भएर पनि उहाँले आफ्नै काँधमा कतिपय रिलिफका सामानहरू बोकेर गाउँ गाउँ पुगेको हामीले देखेका छौँ। अनि यसचोटि पनि उहाँले धेरै धेरै नै गरिराख्नु भएको छ। विशेष गरेर म रवि दाजुलाई पर्सनल्ली पनि म धन्यवाद दिन चाहन्छु। यहाँको जुन व्यवस्था उहाँहरूले मिलाउनु भएको छ, खानापिनादेखि लिएर टोयलेट बाथरुम पानीकोदेखि लिएर सब एभ्रिथिङ, यहाँ केही पनि असुविधा भएन। त्यसलाई यहाँको जति पनि डक्टर साहेबहरू हुनुहुन्छ अनि स्टाफहरू मेम्बरहरू हुनुहुन्छ, नर्सिङ स्टाफहरू, उहाँहरूले पनि हामीलाई बारम्बार आफ्नो हेल्थलाई सोधेर केयर गरेर टाइम टु टाइम दबाईहरू उहाँहरूले दिएर हामीलाई जुन सहयोग गर्नुभएको छ, यो जीवनमा साथै हामीले पनि अब यस्तो गर्नु सकिँदैन होला, उहाँहरूले जति गर्नुभएको छ है। त्यसको लागि म विशेष गरेर नर्सिङ स्टाफ त्रिवेणी डक्टर अनि यहाँको जुन सेफ होममा नर्सिङ स्टाफ साथै डक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई विशेष उहाँहरूको म एउटा मनोबल बढोस्, उहाँहरूले सधैँ यस्तै सेवाहरू गरिरहनु पाऊँ है। हामीले अब यस्तो मौका पाउँछौँ पाउँदैनौँ त्यो त हामीलाई थाहा छैन, तर त्यसले गर्दाखेरि जति पनि कोभिड पेसेन्टहरू हुनुहुन्छ तपाईँहरू निश्चित डराउनु हुन्न, निश्चित रूपले कोभिड अस्पताल त्रिवेणी जानुहोस्। त्यहाँ जानु सक्नु भएन भने यहाँनिर सेफ होममा आउनुहोस्। त्यसै पनि यहाँको वातावरण र यहाँको नर्सिङ स्टाफ छ, डक्टरहरूको हेरफारले पनि त्यसै पनि सानोतिनो बिमारी चाहिँ त्यसै पनि ठिक हुँदो रहेछ भन्ने चाहिँ आज मलाई लागिरहेछ। त्यसले गर्दा विशेष गरेर जुन प्रकारले रवि दाजुले बितेको वर्षमा पनि धेरै धेरै जग्गातिर रिलिफदेखि लिएर गएर आज त्यति मात्रै नगरेर उहाँले आज एउटा सेफ होम पनि यहाँनिर स्थापित गरेर हामीलाई जुन प्रकारले सेफली एउटा राख्नु भयो, त्यसको लागि विशेष गरेर म पर्सनल्ली हिसाबले रवि दाजुलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अनि उहाँको सम्पूर्ण स्टाफ लगायत हाम्रो विकी भाइ जो सुरुदेखि नै मलाई हेल्प गरिराख्नु भएको छ है, आज अन्तिम दिनसम्म पनि विकी भाइ मसँगै हुनुहुन्छ, त्यसले गर्दा उहाँलाई पनि विशेष म धन्यवाद दिन चाहन्छु।
प्रवेश कुमार है, मैं रियांग ये रम्बी से हूँ। मैं इधर में भर्ती था, इधर आपका म्यूनिसिपालिटी के जो है कोविड सेंटर में, तो इधर बहुत अच्छा फैसिलिटी था। जो है इधर के चेयरमैन है रवि प्रधान और जो भी डीएम साहब हैं, जिन्होंने बहुत अच्छा इधर व्यवस्था करके रखा हुआ है। बहुत बहुत धन्यवाद आप सबों का।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
विनय खेमा गोजामुमो कालेबुङ जिल्ला युवा अध्यक्ष विदुर राई अब रहेनन्। पार्टी प्रतिनिधिहरूले चढाए उनीप्रति हार्दिक श्रद्धाञ्जली। उनको निधनले पहाडलाई ठूलो क्षति भएको प्रवक्ता बन्टी खनालको भनाई। कालेबुङका विधायक रुदेन सादा लेप्चाले निजी कोषबाट त्रिवेणी कोभिड अस्पताललाई दिए अक्सिजन फ्लोमिटर। काङ्ग्रेस पार्टी कालेबुङ जिल्ला समितिले भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धीको 30औं पुण्यतिथिमा गर्यो श्रद्धाञ्जली अर्पण। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा र रेड क्रस सोसाइटीद्वारा टिस्टामा गरियो सेनिटाइजेसन। अनि पोलिटेक्निक कलेजमा सेफ होममा स्वास्थ्य सेवा सन्तोषजनक रहेको कोरोना मुक्त भएका मनोज राईको भनाई।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
जयगाउँमा कडकनाथ कुखुरा अनि अन्डाहरू। हजुर, तपाईँले सही सुन्नुभएको छ। धेरै प्रकारका रोगहरूमा फाइदा पुर्याउने तथा शारीरिक स्वास्थ्यको निम्ति धेरै लाभकारी मानिने कडकनाथ कुखुरा अब तपाईँको घर नजिकै आइपुगेको छ। के तपाईँले कडकनाथ कुखुराको मासु खान तथा व्यवसाय गर्ने मन बसाल्नु भएको छ? तब देरी किन, आजै सम्पर्क गर्नुहोस्।
एसके फार्म, भानुभक्त टोल, जयगाउँ, जहाँ तपाईँले कडकनाथ प्रजातिको कुखुरा अनि अन्डाहरू पाउन सक्नुहुनेछ। जयगाउँमा खुबै राम्रो रेस्पोन्स पाएपछि अब कालेबुङमा पनि उपलब्ध रहनेछ। सम्पर्क गर्नुहोस् 9800687281 अनि 9734070044।
कालेबुङवासीहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमा प्रथमचोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्‍याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ debit card payment, Google Pay, PhonePe अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आजै आउनुहोस् हाम्रो बजार, इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616मा।
चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको flower pot, decoration item, bouquet, cut flower, organic मल, perlite, cocopeat, agroshade net, silpaulin, aquarium, garbage bag, car अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945।
के तपाईँले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईँले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू iPhone, OnePlus, Realme, Redmi, MI, Vivo, Oppo, Samsung साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 03552256285। MS Getwell Pharmacy, building our customer satisfaction, motor stand near Darjeeling Syndicate, Kalimpong, जहाँ तपाईँले विभिन्न औषधिहरूको साथमा blood sugar machine, walker, protein supplement, chair commode, adult diapers, cosmetics साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनोकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् एमएस गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393।
विशुद्ध अर्ग्यानिक दुध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको मायाल्याङ डेरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ। गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दुध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् मायाल्याङ डेरी। सम्पर्क इमान लेप्चा, मायाल्याङ डेरी, छोटा भालुखोप, लमिनी गाउँ, कालिम्पोङ। फोन 62।
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईंले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जियम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू Biotique Skin Herbal, Sugar Color Cosmetics, Colour Essence Color Cosmetics सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ wheelchair, chair commode, walking sticks, baby and adult diapers, Hicks digital BP machine, thermometer आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिसियन अनि orthopaedics doctor S Sitling, general physician and gastrologist doctor DK Banerjee अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. Contact number 9832434967 अनि 7501887268।
अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईंले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गोदरेज, एलजी अनि भिडियोकनको fridge, latest Android LED TV लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा home care, 10th Mile opposite David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु IL&FS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङपछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू, त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलगढीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान, MBBS, MD, fellowship in diabetes, blood pressure, chronic kidney disease आदि रोगहरू जँचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै general physician and gastrologist doctor DK Banerjee, MBBS, MCCP, प्रत्येक बिहान 10 बजे। MS अर्थोपेडिक्सको निम्ति डाक्टर एजी तायङ, MBBS, प्रत्येक बिहान 11 बजे। तपाईंले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार, प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईंले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् कान्हा medical store, near ICICI Bank, Bagdhara Road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईंले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईंले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईंलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio Office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्। संसार चिहाउने आँखा नै हो।